भएको सहर भएको कारणले गर्दा धेरै सुविधाहरू प्राप्त हुन सकेका छैनन्। हामीले यो जेसिसलाई सम्मेलनलाई परिकल्पना गरेर नगरपालिकाले एउटा सभाहल, राम्रो सभाहल सहितको कार्यक्रमहरू यो 78 भदौमै सम्पन्न गर्ने लक्ष्य राखेका थियौँ, तर पापी कोरोनाले हाम्रा यी लक्ष्यहरूलाई पुरा गर्न सकेनौँ। आज टेन्ट मुनि यस्तो गर्मीमा यहाँहरू सम्मेलनमा उपस्थित भइरहनु भएको छ। यस्तो अवस्थामा पनि यहाँहरूले जुन कष्ट बेहोरेर सम्मेलन सफलताका निम्ति लागि परिरहनु भएको छ, म यहाँहरू सबैलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू मैले भनिरहनु छैन। मेरा आदरणीय अग्रज उत्तर चापागाईज्यूले जे कुराहरू भन्नुभयो, वास्तवमा समस्त युवाहरूका लागि यो अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। मुलुकमा हामीले 70 वर्षदेखि प्रजातन्त्रको लागि लडाइँ लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण गर्यौँ। आज हामी शासन विधिको, व्यक्तिको होइन विधिको चाहिन्छ भनेर जेसिसले कैयौँ वर्षदेखि भन्दै आयौँ। यिनै जेसिसले उठाएका कैयौँ नेताहरू आज शासन सत्तामा रहनु भएको छ। हामीले शासन विधिको गऱ्यौँ कि व्यक्तिको गऱ्यौँ, यच्छे प्रश्न यहाँ खडा भएको छ। म आदरणीय जेसिस, सम्पूर्ण जेसिसहरूलाई राजनीतिमा मात्रै मुलुक परिवर्तन भएर हुदैन, जबसम्म सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा रूपान्तरण हुन सकिँदैन तबसम्म त्यो परिवर्तनले कुनै गति दिने छैन। हामीले प्रजातन्त्रका लागि स्वर्णिम सपनाहरू देखेर हाम्रो अघिल्लो पुस्ताले सिँगै जीवन बिताउनुभयो। हामीले पनि उत्तरार्धमा पुगेका छौँ। नयाँ भावी जेनेरेसनले यो मुलुक बनाउने जिम्मेवारी लिनु पर्ने अवस्था छ। यस्तो बेलामा हामीले मुलुकलाई कुन दिशा दिने, कतातिर लैजाने भन्ने बारेमा गहन छलफल गर्नु जरुरी छ जस्तो मलाई लाग्दछ। तब मात्र नेतृत्व विकास, उद्यमशीलताले गति पाउँदछ भन्ने मेरो विश्वास छ। यस अर्थमा म सबै राजनीतिक समूहहरूमा, विचारधाराहरूमा व्यापक बहस छेड्नु जरुरी छ। यो मुलुक परिवर्तन गर्ने कि नगर्ने, मुलुकलाई रूपान्तरण गर्ने कि नगर्ने, मुलुकलाई परिवर्तन र रूपान्तरणको प्रतिफल देखाउन सकेनौँ भने निश्चय पनि हाम्रो देशमा फेरि अर्को क्रान्ति हुनेछ, जुन क्रान्तिले हामीलाई कहाँ पुर्याउँछ हामी सबैले आज विचार गर्नुपर्ने स्थिति छ। त्यसैले म आदरणीय जेसिस महानुभावहरू, जहाँ जहाँ रहनुहोस्, जुन जुन विचारधारा लिनुहोस्, जुनसुकै सङ्घ सङ्गठनमा रहनुहोस्, तर परिवर्तनको निम्ति र रूपान्तरणको निम्ति र मानिसहरूलाई बदल्नका निम्ति यहाँहरूको भूमिका उत्प्रेरकको रहनेछ भन्ने मैले विश्वास लिएको छु। यदि त्यो कार्य गर्न सक्यौँ भने मात्रै जेसिसमा लागेर हामीले जुन काम गरिरहेका छौँ त्यसको उपलब्धि ठहरिनेछ भन्ने मेरो विश्वास छ। यस अर्थमा जेसिस गको यस सम्मेलनमा उपस्थित भएर गहन छलफल गरेर यसलाई सफलतापूर्वक सम्पन्न हुन सकोस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यही अन्त गर्दछु।